चाहिँ सायद अब यो जुन म त 90% नै राजनीति नगरौँ भन्ने पक्षमा थिएँ, तर देश विदेशमा रहनुहुने जसले हिजो विकासको काममा श्रमदानमा खाइ नखाइ आफ्नो घाँस काटेर पठाउनुहुने दाजुभाइ दिदीबहिनी आमाबाबुहरूले जुन खालको एक खालको चाहिँ साथ समर्थन दिनुभएको छ, जुन खालको सहयोग गर्नुभएको छ, जुन खालको शिर उठाउने गरेको छ, जतिखेर जतिखेर धनबाहादर राई आपदमा पर्छ त्यतिखेर चाहिँ एउटा सतीछाल झैँ उभिएर होइन फेटा गुट्ने, माला लाउने, सम्मान गर्ने, त्यसो होइन भन्ने, त्यो छैन भने हामी छौँ भन्ने, यहाँ आउनुहोस् भन्ने, त्यहाँ त्यो के हो र हामी गर्छौँ भन्ने खालको जुन खालको साथ समर्थन, न्यानो समर्थन छ, त्यो समर्थन चाहिँ मैले भुल्न नसकेको हुनाले त्यो समर्थन चाहिँ जो कोहीले पाउँदैन भन्ने लाग्छ मलाई। मैले चाहिँ त्यो समर्थन पाएको छु। त्यो समर्थनले गर्दा पनि अब एक स्टेप चाहिँ राजनीति गर्नुपर्छ कि भन्ने मोडमा पुगेको हुँदाखेरि अब पाइरहेको पदीय हैसियत पनि छोडेर म सँगै नै थिएँ, साथमै थिएँ, भिजन उहाँको भिजनमा म हिँडी नै रहेको थिएँ। अब चाहिँ एकदमै नियमसम्मत अगाडि बढेर एकचोटि हिँड्नुपर्छ कि भन्ने डिसिसनमा पुगेको छु म। समर्थन मैले 3-4 वर्ष अगाडिदेखि नै गरेकै हो। अब कागजी रूपमा अथवा फर्मल रूपमा चाहिँ मैले त्यहाँ आफ्नो एउटा प्रक्रिया पुरा गर्न मात्रै बाँकी थियो, त्यो पनि केही समय पछाडि गरौँला भन्ने सोचेको थिएँ।
हो।
तर जेनजीको आन्दोलनले राजनीतिक उथलपुथल यस्तो बनाइदियो जसले गर्दाखेरि हामी अलिक अगाडि नै डिसिसन लिनु पऱ्यो। जसरी मेयरले पनि अब होइन यस्तो छ, म पनि कहिल्यै पनि आफू चाहिँ सुकिलो मुकिलो भएर काम अरूलाई लाउनुपर्छ भन्ने सिद्धान्तको मान्छे होइन, होइन। कति चाहिँ अब ट्याक्क आफू बस्ने, आदेश दिने, अर्डर गर्ने, यो गर त्यो गर भनेर भन्ने हुन्छ नि त। मलाई पनि चित्त बुझ्दैन कि आफूलाई पनि आफै इन्भल्भ भएर काम नगरेसम्म मलाई चित्त बुझ्दैन थियो। अनि ठ्याक्कै उहाँको पनि त्यही स्वभाव भएको हुनाले पनि हाम्रो एक खालको मिलेको हो भन्ने लाग्छ मलाई।
सुरुमा त उधुमै विरोध गरेँ मैले भन्नुभयो।
होइन, सुरुमा त यस्तो, अब सदस्य हुँदा पनि हामीलाई नगरसभामा ताली मात्रै पिट्नु लाउनुहुन्थ्यो। अब कार्यपालिका सदस्य भएर अध्यक्ष भएर जाँदाखेरि पनि ताली पिट भनेर भनेपछि त रिस उठ्छ नि त। अध्यक्ष हुँदा चाहिँ बृहत् छलफल हुँदो रहेछ, सबै कुरा थाहा हुँदो रहेछ, अनि उहाँहरूले सहमति गरेपछि सदस्यले ताली पिट्ने रहेछ भन्ने मेरो बुझाइ थियो नि त। तर त्यहाँ त उहाँहरूको त अझै त्यो त्यहाँ हामी अध्यक्ष हुँदा पनि हाम्रो त कुनै मान्यतै छैन। त्यो भएर हामीलाई कि तपाईँले गरेको डिसिसन गरेको कपी दिनु पऱ्यो पढ्नलाई, कि तपाईँले यो भएर यसरी भएको हुनाले ताली पिट्नु पऱ्यो भन्नु पऱ्यो तपाईँले भन्ने कुरामा मैले विरोध गरेको हो नि त।
हो। बिचमा त्यसो हुँदाहुँदै त्यो अभियानले तपाईँलाई एकाग्र बनायो, एकातिर तानिदियो। त्यो अभियान तपाईँको लागि चाहिँ एउटा अफिम जस्तै बन्यो, होइन?
होइन, मलाई त कस्तो लाग्छ भने अब अरूको बानी के अरे लिनुभन्दा पनि लिँदैन र आफ्नो बानी छोड्नुभन्दा पनि छोड्न सकिँदैन अरे क्या।
हजुर,
अनि आफ्नो स्वभावसँग ट्याक्क मिलेपछि मलाई चाहिँ त्यस्तो भएको जस्तो लाग्छ क्या। अब कति त अब साथीहरू कति जनप्रतिनिधिहरू छन्, स्वास्थ्यले पनि साथ दिँदैन, कति उमेरले साथ दिएको छैन, कति शरीरले साथ दिएको छैन, उहाँ साथीहरू मन हुँदा पनि होला होइन।
साथ दिँदैन।
तर म चाहिँ अब गाउँघरमा कुदिरहने गरिरहने मान्छे, मलाई चाहिँ कम्फर्टेबल लाग्ने क्या, मैले चाहेको पनि त्यस्तै हो जस्तो लाग्ने क्या। हिजो म उहाँसँग नभेटी चाहिँ यस्तै मान्छे चाहिएको भन्ने मैले सोचेको थिइनँ, तर उहाँ जब उहाँको व्यवहारहरू देख्दै गयो, भिजनहरू देख्दै गयो, त्यो देखेपछि ओहो खोजेको मान्छे चाहिँ यस्तो रहेछ जस्तो लाग्यो क्या। त्यो हिसाबले आकर्षित हुँदै गयो भनौँ न।
तपाईँलाई सबैभन्दा पहिला कहाँ श्रमदान गर्न जानुभयो अर्का साम्पाङ
म सबभन्दा पहिला माथि धन्यवाद ट्याङ्की माथि त्यो भालु खोलामा,
गिटी कुट्नु? ए यहाँ धन्यवाद ट्याङ्की, यहाँ।
माथि भालु खोलामा गइयो।
हजुर।
तर त्यहाँ चाहिँ उहाँहरू चाहिँ 9-10 बजी मात्रै आउनुहुँदैछ, म 7 बजी पुगेँ। अनि हाम्रो भगत शेर राईलाई चाहिँ समीरको नम्बर थाहा रहेछ, अनि समीरलाई सोधेको, हामी त 9-10 बजी मात्रै आउँछौँ भनेपछि हामीले त्यहाँ ढुङ्गाहरू अलिअलि गऱ्यौँ, एक ट्र्याक्टर जति ढुङ्गा कलेक्सन गरिराखेर हामी झऱ्यौँ। अब त्यो मान्छे चिनेको पनि छैन, इन्ट्रेस्ट पनि छैन नि त। अब त्यो चाहिँ किन भन्दाखेरि भालु के सिउझट्टाको पानी ल्याउने कुरामा तपाईँले हामीले खाएको भन्दा मुनिबाट तानिदिनु भयो भने हामी तपाईँलाई श्रमदान गर्छौँ भनेको थिएँ मैले। एउटा वडा अध्यक्ष जस्तो जनप्रतिनिधि जस्तोले बोलेको कुरा त पुरा गर्नुपर्छ भन्ने हिसाबले म गएँ। अनि त्यहाँ त्यसरी भयो। अनि यहाँ धन्यवाद ट्याङ्कीमा पनि ढुङ्गा कुट्ने बा दुईचोटि जति गइयो, एक दुईजनाले चिन्नु हुँदो रहेछ, अनि चिन्नेले पानीहरू ल्याइदिनु भयो, अनि खाना पनि खाइयो।
हजुर।
अनि मेरो साहबले ट्र्याक्टरमा ढुङ्गा लोड गर्नु लाउनु एकछिन लगाइयो, त्यहाँ त्यति धेरै चिनेको पनि थिएन। अनि त्यहाँसम्म अलिक आफूलाई अनइजी भइरहेको थियो क्या, अलिक अप्ठ्यारो भइरहेको थियो। त्यहाँदेखि पछाडि चाहिँ हामी जब त्यो कोकाको पानी तान्न गइसकेपछि त्यहाँदेखि चाहिँ हाम्रो एक खालको ओहो काम त यो रहेछ यसरी रहेछ भन्ने भयो नि त, चिनजान पनि बढ्दै गयो। अनि त्यहाँदेखि चाहिँ हाम्रो एकदम प्रगाढ हुँदै गयो क्या तपाईँको। अब तपाईँ पनि त्यहाँदेखि पछाडि जोडिनु भयो बिस्तारै, त्यहाँदेखि कमान सिंहहरू जोडियो, यहाँ दिपेश याम्पुहरू जोडिँदै गइसकेपछि पत्रकारहरूले पनि हामीलाई चिन्न थालेपछि अनि सजिलो भयो।
हो हो हो। भनेपछि अब एक प्रकारको लत बसिसक्यो। तर तपाईँको पार्टी नेकपा एमाले तपाईँलाई अङ्कुश लगाउने र हातखुट्टा बाँध्ने प्रयास गर्यो
होइन, मलाई त अङ्कुश मात्रै होइन नि, मुख समेत बन्द गरेर चुप लागेर बस भन्नेसम्म लगाएँ नि। जब म अहिले पछिल्लो चरणमा म कार्यपालिकामा आफ्नो बाहेक अरूको विषयमा बोल्दै बोल्दिनँ, किनभने अरूको विषयमा बोलेपछि त उहाँहरूलाई त गाह्रो भइहाल्ने नि त।
है।
त्यो भएर म मौन बस्थेँ। तर पत्रकारहरूले विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी तपाईँले उठेर यो शब्द बोलिदिनु पऱ्यो, यो भनिदिनु पऱ्यो भनेर त कति पटक भन्यो भने, तर म नबोल्दै राम्रो हुन्छ भने नबोलौँ भन्ने लाग्यो क्या मलाई। र मेरो आफ्नो एजेन्डा छ भने चाहिँ उठेर आफ्नो कुरा राख्ने मात्रै हो। त्यहाँदेखि अरूको विषयमा बहस छलफल मैले गरिनँ पछिल्लो चरणमा आएर।
हजुर।
नभए त हरेक भ्यूमा बोल्ने आफ्नो एउटा बाटोहरू हुन्छ नि त होइन, त्यो भ्यू अनुसार बोल्न सकिन्छ नि त। तर त्यो कुराहरू चाहिँ अब नबोल भनेपछि नबोल्दा चाहिँ राम्रो पार्टीलाई लाग्छ भने नबोल्नु नि त भन्ने पनि लाग्यो। आफ्नो कुरा चाहिँ नछोड्ने, अरू कुरा चाहिँ मा चाहिँ इन्टरफियर नगर्ने भनेर म मौन बसेको हो। अनि त्यो भइसकेपछि त उहाँहरूले त अब नबोल्ने, नजाने, नगर्ने होइन, अब यो यस्तो कुरामा चाहिँ यो गलत हो भन्नुपर्ने, कहिले कति राम्रो कुराहरू गरिरहेको कुरा पनि यो चाहिँ गलत हो भनेर विरोध गर्नुपर्ने क्या। त्यो त मेरो धर्मले मान्दैन, मेरो आत्माले मान्दैन क्या। सत्य कुरालाई सत्य भन्नुपर्छ,
हर्क साम्पाङको विरोध गर भने।
अनि सही कुरालाई सही भन्नु पर्ने हामीले, तर त्यो त हुँदैन।
हो हो
अब कति ती कार्यपालिका सदस्य हाम्रै दलका साथीहरूले पनि भन्यो नि त, तपाईँले किन बोल्नुहुन्न भनेर 5 कुरा मलाई समेत अङ्कित पनि गर्नुभएको छ उहाँहरूले।
हो हो।
अब हामी बोल्ने भनेको आफ्नो बोल्ने हो, अरूकोमा बोल्ने मन छैन हामीलाई, बोलिँदैन पनि होइन। दबाब दिइसकेपछि हामी किन बोलिरहने भन्ने पनि लाग्छ क्या।
र यो सँगै अब तपाईँ यो माथिको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्ने ठाउँमा हजारौँको श्रमदान,
त्यतिखेर चाहिँ
अत्यन्त तपाईँलाई पीडा थियो
अत्यन्त मलाई सिकन्जा कसिएको थियो, मलाई चाहिँ अत्यन्तै चाहिँ दबाब थियो त्यतिखेर क्या पार्टीबाट।
पार्टीबाट,
तर म त्यतिखेर जान मन लाग्थ्यो,
तेरो खुट्टा भाँचिदिन्छु, तेरो हात
जानु मन लाग्थ्यो, जानुपर्ने, अनि त्यहाँको मान्छेहरूले गरिरहेको त्यत्रो गरिरहेको छ, हामी किन नगर्ने भन्ने लाग्थ्यो, मनमा हुटुटी हुन्थ्यो।
है, लुकेर मास्क लगाएर।
त्यो हिसाबले म बिहानै पनि जान्न थिएँ। जब मान्छे झडङ डुडुङ आइसक्थ्यो अनि त्यो धेरै मान्छे भएपछि त वास्ता हुँदैन नि त, हो त्यतिखेर जान्थेँ र अनि मासहरू नघटिकन म निक्लेर फर्किन्थेँ क्या। त्यस्तो दबाब हुँदाहुँदै पनि अब त्यतिखेर हाम्रो दीपक कामरेड दिपकले भन्नुहुन्छ, तपाईँ लुकेर काम गरिरहेको मिना दिदीले फोटो खिचेर हालेको कुरा मैले अहिले पनि याद गरिरहन्छु भन्छ क्या मलाई। अनि त्यो चाहिँ मिना दिदीले चाहिँ कसरी चिन्नुभयो थाहा भएन, खिच्नुभयो फोटो होइन। अनि हर्क साम्पाङ मेयर उप के अरे कार्यवाहक मेयर के अरे पूर्व मेयरले पनि देख्नु भएको रहेछ मलाई त्यो गिटी कुटेको थियो, तर त्यो दिन उहाँ बोल्नु भएन, तर पछाडि उहाँले खोल्नुभयो नि त, उहाँले खोल्नुभयो त्यो कुरा चाहिँ मलाई थाहा थियो भन्नुभयो नि त उहाँले। त्यस्तो सानो सानो कुराहरूले गर्दा पनि अब अत्यन्तै प्रेसर, अहिले पनि धेरै प्रेसर छ होइन। दलको एकातिर आफ्नो ऊ होला, अब एकातिर आफ्नो समर्थकहरू देश विदेशमा रहने समर्थकहरूले अत्यन्तै धेरै प्रेसर गरिरहेको अवस्था हो। अनि त्यसो हुनाले गर्दाखेरि कहिलेकाहीँ भाग्यमानी पनि लाग्छ, सबैको साथ समर्थन देख्छु, कहिलेकाहीँ साह्रै अभागी रहेछु जस्तो पनि लाग्छ त्यो हरेक किसिमको प्रेसर आउँदाखेरि होइन। र अर्को जनताले दिएको जनमतको 5 वर्ष कार्य अवधि पुरा गर्न नपाउँदा आफ्नै त्यहाँ नै दुःख पनि छ होइन। अब समय अवधि पुरा गर्न नसक्ने भन्ने कुरा पनि छ त्यहाँ होइन, हरेक किसिमको छ त्यहाँ।
त्यस त्यो बेलाको पीडा तपाईँलाई धम्की धाक धम्की कस्तोसम्म आयो भन्नुहोस् त?
अब त्यतिखेर त मलाई त धेरै कुरा आयो नि, केटाहरू पठाउँछु समेत भन्यो, पैसा किन दिँदैनस् पनि भन्यो, हरेक भनेको छ नि उहाँहरूले।
तेरो घरमा केटा पठाइदिएँ, तपाईँले मलाई भन्नुभएको थियो त्यो कुरा
उहाँहरूले त हेप्नु भएको नि, यसलाई थर्काउँदा तर्साउँदाखेरि चाहिँ यो त्यतिकै लचक्क भएर आउँछ, हामीले जे भन्यो त्यही हुन्छ भन्ने लाग्यो होला। तर म पनि 2036 32 सालदेखि 34 सालदेखि धरानमा बसेको, मैले धरानको समग्र अरू नयाँ पार्टीको त म भन्दिनँ, पुरानो दलको साथीहरू चाहिँ प्रायः गरेर म चिन्छु क्या, को कस्तो के छ, के गर्छ, के हो व्यवसाय हो, के हैसियत हो, राजनीतिक हैसियत र पृष्ठभूमि के हो भन्ने कुरा मलाई थाहा छ क्या।
सायद। हजुर। उसको हैसियत के हो?
तर उहाँले सोच्नुभयो कि यो जाँठो यो मुलालाई हामी थर्काएरै ठेगान लाइन्छ भन्ने खालको उहाँहरूको उद्देश्य त्यस्तो हुन सक्दैन।
ठेगान लाउँछौँ, तर्साउँछौँ।
किनभने धनबाहादुर राई बिराउँदैन, झुटो बोल्दैन होइन, र डराउँदैन पनि क्या। धनबाहादुर राई एक खालको आफ्नो तरिकाले नबिराउनु नडराउनु भन्छ नि त, त्यो हिसाबले गर्दा म चाहिँ झुटो मैले किन बोल्दिनँ भन्दाखेरि मैले बिराएको छुइनँ किन झुटो बोलिरहनु होइन, मैले गल्ती गरेको छुइनँ किन म डराउनु भन्ने जस्तो लाग्छ क्या। अनि त्यो हिसाबले म त्यही सदनमा म पढेँ, 6 देखि 10सम्म सदनमै पढेको हो होइन। म यही के अरे पुरानो बजार हुँदै माथि 0 पोइन्टदेखि तलको छातासम्म ल्याएर दाउरा बेच्ने मान्छे मै हो होइन। धरानभरि ढलाइ गर्दै कुल्ली काम गर्दै हिँड्ने मान्छे मै हो होइन।
अब त्यसो हुनाले यहाँको भूगोल, यहाँको हावापानी, यहाँको नेताहरूको विषयमा मलाई छैन, आमा मात्रै होइन कि आमै आमाको एउटा समूह, आमैको समूह
हजुर। ए आमा समूह के रहेछ यो घटना? तपाईँ निकै भावुक हुनुभएको थियो
होइन। त्यो चाहिँ उहाँहरू त्यो दिन 10 जना कति आउनुभएको रहेछ,
त्यो 30 लाख लिटरको ट्याङ्कीमा
दमकतिर कतैको हो, त्यहाँ सबै छोरी मान्छे छोरी मान्छे आउनुभएको थियो। अनि उहाँहरूले त्यो दिन चियादेखि लिएर पानी, खानेकुरा, खाजा नास्ता सबै व्यवस्थापन गर्नुभएको छ। अनि उहाँहरू आफै पनि काम गरिरहनु भएको थियो क्या, गरिरहनु भएको थियो।
श्रमदातालाई। हजुर।
त्यसको छेउमा मैले चाहिँ बोलिनँ पनि, उहाँले मलाई चिन्नु पनि भएन, मैले कुटिबसेँ, उहाँहरूले पनि कुटिरहनु भएको थियो, कुट्दै हुनुहुन्थ्यो। अनि त्यसो गरेर एउटा बाहिरबाट जहाँ न उसले यो पानी खान्छ न यो विकास उसले चाहिँ विकास भन्ने अनुभूत गर्छ, त्यस्तो मान्छेले आएर आफूले खानेकुरा ल्याएर खुवाएर आफू श्रम गर्छ।
धरानको विकासको अनुभूत गर्छ
अनि त्यसमा चाहिँ हामी यी धरानमा बस्ने त्यही विकासमा अपनत्व लिने त्यही जनप्रतिनिधि, त्यहीँको जनप्रतिनिधि र त्यहीँको चाहिँ एउटा आम नागरिकले चाहिँ विरोध अथवा विमति जनाइराखेको छ र कुनै जनप्रतिनिधि त्यहाँ काम गर्न खोज्दा त्यसलाई चाहिँ अङ्कुश लगाइरहेको छ।
जनप्रतिनिधि,
त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ एक खालको मलाई मनमा एकदमै अप्ठ्यारो लाग्ने क्या। हामी लुडो खेलिरहेछौँ, तास खेलिरहेछौँ बसेर होइन, गफ गरिरहेछौँ, क्यारम बोर्ड खेलिरहेछौँ, तर अरू ठाउँको मान्छे आएर धरानको समृद्धिको लागि होइन बोकेर पोखेर आफ्नै घाँस काटेर ल्याएर गरिरहेको देख्दाखेरि चाहिँ मनमा कस्तो कस्तो लाग्ने क्या।
धरानको विकासको लागि। हजुर।
अनि त्यति हुँदा पनि हामीमा परिवर्तन आएन भने कहिले परिवर्तन हुन्छ, कहिले परिवर्तन आउँछ र हामी कहिले परिवर्तन हुन्छौँ र बदलिन्छौँ जस्तो लाग्छ क्या मलाई।
त्यो तपाईँले त्यसले चाहिँ धेरै छुयो
धेरै छुने। अब जस्तो कहाँ कहाँ काठमाडौँदेखि आएर, इन्डिया सिक्किमदेखि आएर, भुटानदेखि आएर चाहिँ कहाँदेखि मान्छे आएर चाहिँ श्रम गरिरहेछ, तर हामी आफै चाहिँ यहाँ बसेर विरोध गरिरहेछौँ, खुट्टा तानिरहेछौँ होइन। गर्नेलाई हौसला दिनु त कता कता, साथ समर्थन दिनु त कता कता, त्यसको विरोध गरिरहेछौँ, प्रतिविरोध गरिरहेछौँ होइन। अब देश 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 कता गइरहेछ त्योसँग मतलब छैन होइन। देश भनेको सधैँ रहिरहने कुरा हो, हामी चाहिँ यहाँ जे गरे हुन्छ भन्ने खालको तरिकाले मैमत्त तरिकाले लागिरहेको जनताहरू देख्दाखेरि त्यस्तो लाग्छ।
है। अब त्यसपछि तपाईँ यस्तो तरिकाले लाग्नुभयो श्रम अभियानमा, तपाईँको वडामा दुई तिनवटा निकै राम्रा काम भए।
अब राम्रो
यो ज्येष्ठ पार्क, ज्येष्ठ नागरिक पार्क बन्यो यहाँ।
भन्दा पनि अब कोसिस गरिरहेका छौँ, त्यसमा त हामीले के र अब यसो गर्ने भनेर भनियो, तपाईँहरू सामाजिक सञ्जालले सम्प्रेषण गरिदिनु भयो, जसको कारणले गर्दाखेरि मनकारी व्यक्तित्वहरूले आफ्नो घाँस काटेर पठाउनु भयो, जसले गर्दाखेरि त्यो बन्यो। र अहिले चाहिँ धनबाहादुर राई हाई हाई भइरहेको देखिन्छ, धनबाहादुर राईले गर्यो भनिरहेको देखिन्छ। तर त्यहाँ अप्रत्यक्ष रूपमा चाहिँ जसले घाँस काटेर पठायो, जसले चाहिँ ती डोनरहरूलाई चाहिँ जोडाउने काम गर्यो भनेको चाहिँ मिडियाकर्मी साथीहरूले अत्यन्त ठुलो भूमिका खेलिदिनु भयो। त्यसो हुनाले त्यो चाहिँ सबै मैले गरेको भनेर क्रेडिट लिनु हुँदैन, मिल्दैन पनि। त्यसमा चाहिँ सबैको साझेदारी, हामीले समाजमा केही चाहिँ मिलेर काम गर्ने अथक प्रयास चाहिँ गऱ्यौँ भन्नुपर्छ भन्ने लाग्छ मलाई।
एउटा कस्तो भने त्यस पछाडि तपाईँको यो एउटा पुरानो वडा कार्यालयमा पार्क बन्यो, श्रमदानबाटै बन्यो, श्रमदान र दाताहरूबाटै बन्यो ढुङ्गे कला पार्क।
हजुर हजुर
अहिले देशकै एउटा नमुना पार्क बनेको छ, ढुङ्गै ढुङ्गा मात्रै कला भएको, यति धेरै ढुङ्गाको कला छैन।
हजुर
र यो मासतिर चढ्ने पदमार्ग बनाउनु भयो है।
हजुर।
र त्यो बिचमा फेरि तपाईँले एउटा अब्सटेकलहरू आयो पार्टीबाट,
मलाई कारबाहीको सिफारिस गरियो।
कारबाहीको सिफारिस भयो,
पहिला सुरुमा चाहिँ मौखिक थ्रेट गरियो होइन, मौखिक रूपमा चाहिँ त्यसो नगर भनियो, त्यस पछाडि जिल्लासम्म पुऱ्याइयो, जिल्लामा जाने काम पनि भयो, स्पष्टीकरण दिनु पर्यो।
स्पष्टीकरण दिनु पर्यो।
त्यस पछाडि चाहिँ अब आएर लिखित जवाब दिनुपर्छ भन्दै गरेको अवस्थामा मैले त्यो चाहिँ मानिनँ। अहिलेसम्म थियो, अहिलेसम्म त्यो कुरा चाहिँ स्थगित नै थियो। तर अब चाहिँ पार्टी मौन बसिरहेको अवस्था चाहिँ किन भन्दाखेरि अब यो चुनाव पश्चात चाहिँ धनबाहादुर राईलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा होला। अब कतिपय कुराहरू मेरो अभिव्यक्तिहरू पनि कतिपय कुराहरू पार्टीलाई लाग्ने खालको भयो होला। तर म आग्रहपूर्वक नरहिकन गर्दाखेरि चाहिँ मैले चाहिँ के भनेको भन्दा, यदि कसैले मलाई केही कुराको विश्लेषण गर्न लाउँछ भने म त्यस्तो विश्लेषक त होइन, त्यस्तो विश्लेषण गर्ने मान्छे पनि होइन म, तर पनि विश्लेषण गर्न लाउँछ भने त म कुनै पनि पार्टी, जाति, धर्म, संस्कार, संस्कृति भन्दा माथि उठेर विश्लेषण गर्नुपर्छ होइन। कालोलाई कालो, सेतोलाई सेतो भनेर जानु सक्नुपर्छ, अनि मात्रै विश्लेषण गर्न सकिन्छ भन्ने लाग्छ मलाई। त्यो विश्लेषण गरिरहँदा कतिपय पार्टीलाई त्यो चाहिँ भनौँ न क्षति हुने खालको अथवा त्यसलाई चाहिँ नकारात्मक सेन्स पर्ने खालको चाहिँ भाष्यहरू तयार भएको होला, जसले गर्दा पार्टीहरू अब अलिकति जुर्मुराइरहेको अवस्था होला।
तैपनि ठिकै छ, अब एक वर्ष बाँकी रह्यो होला होइन। म कहिल्यै पनि यो पार्टीले मलाई पालेको छ, पाल्छ र मैले यहाँबाट जिरहेको छु भन्ने पनि छैन। पार्टी एउटा माध्यम हो होइन, एउटा माध्यम हो। पदीय हैसियतमा म पुगेँ, त्यो पदीय हैसियतमा पुर्याउन पार्टी मात्रै 100% होइन, 50% पार्टी हो भने 50% म आफै पनि हो जस्तो लाग्छ। त्यसो भन्दा धन्दाले घमण्ड गऱ्यो भन्छ होला, किन भन्नुहुन्छ नि मसँग 20वटा वार्डको वडा अध्यक्ष चाहिँ होइन, 20वटा वार्डको वडा अध्यक्ष जनप्रतिनिधिमा उठिरहँदा 10वटा वार्डले किन मात्रै जित्यो, किन 10वटा वार्ड हार्यो भन्ने कुराको प्रश्नको जवाब जबसम्म आउँदैन तबसम्म पार्टीले जिताएको भन्ने कुरा हुँदैन होइन। त्यसो हुनाले व्यक्तिमा डिपेन्ड हुने कुरा पनि हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब चाहिँ सायद अब यो जुन म त 90% नै राजनीति नगरौँ भन्ने पक्षमा थिएँ, तर देश विदेशमा रहनुहुने जसले हिजो विकासको काममा श्रमदानमा खाइ नखाइ आफ्नो घाँस काटेर पठाउनुहुने दाजुभाइ दिदीबहिनी आमाबाबुहरूले जुन खालको एक खालको चाहिँ साथ समर्थन दिनुभएको छ, जुन खालको सहयोग गर्नुभएको छ, जुन खालको शिर उठाउने गरेको छ, जतिखेर धनबाहादर राई आपदमा पर्छ त्यतिखेर चाहिँ एउटा सतीछाल झैँ उभिएर होइन, फेटा गुट्ने, माला लाउने, सम्मान गर्ने, त्यसो होइन भन्ने, त्यो छैन भने हामी छौँ भन्ने, यहाँ आउनुहोस् भन्ने, त्यहाँ त्यो के हो र हामी गर्छौँ भन्ने खालको जुन खालको साथ समर्थन, न्यानो समर्थन छ, त्यो समर्थन चाहिँ मैले भुल्न नसकेको हुनाले त्यो समर्थन चाहिँ जो कोहीले पाउँदैन भन्ने लाग्छ मलाई। मैले चाहिँ त्यो समर्थन पाएको छु। त्यो समर्थनले गर्दा पनि अब एक स्टेप चाहिँ राजनीति गर्नुपर्छ कि भन्ने मोडमा पुगेको हुँदाखेरि अब पाइरहेको पदीय हैसियत पनि छोडेर जाने निर्णयमा म पुगेको छु।
भनेपछि तपाईँ अब वडा अध्यक्ष छोड्दै हुनुहुन्छ
अब यो पदीय हैसियत चाहिँ यस्तो छ, कुनै पनि स्पिड लिनको लागि गाडीले पनि ब्याक स्पिड ब्याक लिएर अनि अगाडि बढ्दाखेरि चढ्छ होइन। राजनीति पनि त्यस्तै हुनसक्छ भन्ने हिसाबले म एक कदम पछाडि हट्दै गरेको अवस्था हो अहिले।
अहिले। भनेपछि आज तपाईँले अत्यन्त गम्भीर तपाईँको बोल्ड डिसिजन योभन्दा अगाडि कुरा गर्दैछौँ हामीले, आज तपाईँले सुनाउनु भयो।
मैले डिसिजन लिन चाहिँ लिनै थिएँ ढिलो चाँडो। समर्थन मैले 3-4 वर्ष अगाडिदेखि नै गरेकै हो। अब कागजी रूपमा अथवा फर्मल रूपमा चाहिँ मैले त्यहाँ आफ्नो एउटा प्रक्रिया पुरा गर्न मात्रै बाँकी थियो, त्यो पनि केही समय पछाडि गरौँला भन्ने सोचेको थिएँ।
हो
तर जेनजीको आन्दोलनले राजनीतिक उथलपुथल यस्तो बनाइदियो जसले गर्दाखेरि हामी अलिक अगाडि नै डिसिसन लिनु पर्यो। जसरी मेयरले पनि यति छिटो डिसिसन लिनुहुन्न थियो यदि जेनजीको आन्दोलन नभएको भए होइन।
हजुर हजुर,
उहाँले डिसिसन लिनुभयो, त्यसलाई सकारात्मक रूपले जनताले लिइदिनु भएको छ र धनबाहादर राईले पनि त्यो डिसिसन लिन जाँदैछ। त्यसमा पनि आम जनताले सकारात्मक रूपले नै त्यसलाई लिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ अब म पदीय हैसियतमा रहन्न होला भन्ने निर्णयमा रहन्न होला भन्ने पुगेको छु म।
अब वडा अध्यक्ष रहन्न है। अध्यक्ष, अब तपाईँको यात्रा अगाडि अब बढ्यो राजनीतिक हिसाबमा, जुन तपाईँ योभन्दा अगाडि म आम जनता भएर बस्छु होला भनेर भनिरहनु भएको थियो होइन, अब चाहिँ एउटा राजनीतिक ब्याकग्राउन्डबाट आउनुभएको मान्छे त्यही राजनीतिक उमै जाँदै हुनुहुन्छ।
अब 15 महिनाको पिरियडमा म अगाडि बढ्ने कि अथवा ब्याक हुने कि अथवा आम नागरिक हुने कि भन्ने कुरा चाहिँ पछि डिसिसन गर्छ।
हजुर हजुर,
किनभने धरानको राजनीति भेलटारको मौसम जत्तिकै परिवर्तनशील छ। म यसै हुन्छु भनेर अहिले म त्यो छोडी पनि राखेको अवस्था होइन, तर पनि आम समर्थकहरूले जुन खालको आशा र भरोसा राख्नु भएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई, त्यसको सम्मान र त्यो विश्वासमा चाहिँ म जहिले पनि उत्रिरहनु, उभिरहन मन लाग्छ।
त्यसको सम्मान गर्दै।
जुन किनभने उहाँहरूले यस्तो साथ समर्थन दिनुभएको छ, त्यो चाहिँ मेरो जन्म दिने बुवा आमाले पनि त्यसरी साथ समर्थन दिएको थिएन जस्तो लाग्छ मलाई। बुवा आमाले दिनु त धेरै दिनुभयो होला, तर पनि त्यस्तो खालको समर्थन क्या अत्यन्तै न्यानो समर्थन दिनुभएको छ उहाँहरूले।
हजुर,
त्यो समर्थनको सम्मान गर्न पनि चाहन्छु म। त्यो चाहिँ कति व्यक्तिहरूले त्यस्तो भए हुन्थ्यो भन्ने मान्छेहरूले पाएको छैन, तर मलाई चाहिँ त्यसको वास्तै नहुँदा पनि त्यतिकै साथ समर्थन पाउनु भनेको ठुलो कुरा हो भन्ने लाग्छ मलाई। म सँगै नै थिएँ, साथमै थिएँ, उहाँको भिजनमा म हिँडी नै रहेको थिएँ। अब चाहिँ एकदमै नियमसम्मत अगाडि बढेर एकचोटि हिँड्नुपर्छ कि भन्ने डिसिसनमा पुगेको छु म।
भनेपछि आज आम दर्शकहरूलाई सायद पहिलोपटक यो हेरिरहनु भएको छ देश विदेशबाट, र आज हामीले यस्तै तरिका
कतिले त अब अस्ति नै पनि प्रवेश गरिसकेको भनेर पनि मान्नु भएको छ उहाँहरूले, कतिले बधाई पनि भन्नुभएको छ, कतिले अब औपचारिक रूपमा चाहिँ अब भोलिदेखि म चाहिँ अब संसदीय पार्टीमा प्रवेश गर्दैछु भन्ने चाहिँ यहाँहरूलाई सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूलाई अवगत गराउन पनि चाहन्छु।
हो औपचारिक रूपमा चाहिँ अब
धन्यवाद।
तपाईँको मतदाताहरूलाई चाहिँ के भन्नुहुन्छ अब?
सम्पूर्ण मतदाताहरूलाई म 5 वर्ष पुरा गरिसकेपछि म आउने जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि उहाँहरूलाई धन्यवाद दिएर कति काम गर्न नसकेको कुराहरू यो चुनौतीहरू छ भनेर, यहाँ यो खाँचो छ भनेर, त्यहाँको आवश्यकताहरू, जनताको चाहनाहरू यति गर्न सकियो, यति गर्न बाँकी छ भनेर चाहिँ सम्पूर्णलाई एउटा प्रेस मिट गरेर जाने मेरो इच्छा रहन्थ्यो। त्यो चाहिँ एक वर्ष अगाडि नै जानुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण धरान ४का आम दाजुभाइ दिदीबहिनीहरू जसले मलाई दुई दुई पटक चाहिँ मत दिएर एउटा सत्तामा पुर्याउनु भयो, त्यसको लागि अत्यन्त विशेष धन्यवाद भन्न चाहन्छु। त्यसमा संस्थागत रूपमा, व्यक्तिगत रूपमा, सामाजिक रूपमा, होइन, भाइचाराको रूपमा, हरेक किसिमको रूपमा, धार्मिक रूपमा, हरेक किसिमको रूपमा पनि आस्था राख्ने मान्छेहरूले बल माग्नुभयो अथवा चाहिँ भाकल गर्नुभयो कि के गरेर होइन चुनाव जिताउने काम गर्नुभयो, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद। त्यो म भाग्यमानी भन्छु क्या, धनबाहादुर राईले जित्नुपर्छ भनेर भाकल गर्ने, धनबाहादुर राईले जित्नुपर्छ भनेर चाहिँ त्यहाँ साथ दिने, धनबाहादुर राईले चाहिँ जित्यो भने राम्रो हुन्छ भनेर सोचिदिनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई, धरान ४का आम जनतालाई अब कुनै शब्दले पनि त्यो ठ्याक्कै भन्दाखेरि उहाँहरूको भावना कदर हुन्छ भन्ने शब्द छैन मसँग, तर पनि उहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु एमटिभी अनलाइनको तर्फबाट। र सङ्घ संस्थाले पनि अतुलनीय भूमिका खेल्नु भएको छ, व्यक्तिले पनि त्यस्तै खेल्नु भएको छ। अनि के अरे दलका साथीहरू पनि छन्। मैले दल नै नराम्रो र दलका सबै मान्छे नै नराम्रो भनेको छैन, केही केही लिडरसिप गर्ने मान्छेसँग मात्रै मेरो असन्तुष्टि हो होइन, नभए दलका साथीहरूले पनि अत्यन्तै ठुलो भूमिका खेलिदिनु भएको छ। त्यसको लागि अत्यन्त सम्पूर्णलाई सम्झिन चाहन्छु। धन्यवाद। धन्यवाद भन्न चाहन्छु। यो साथ समर्थन चाहिँ जहिले पनि रहिरहोस्। जसरी हर्क साम्पाङले भन्नुहुन्छ नि, चन्द्र र सूर्य रहेसम्म यो नेपाल भन्ने धरती र पृथ्वी रहन्जेलसम्म रहिरहनुपर्छ भने जस्तै अब यो हर्क साम्पाङ र धनबाहादुर राई हुँदा मात्रै होइन, जतिखेरसम्म संसदीय पार्टीको अस्तित्व रहन्छ तबसम्म तपाईँहरूको साथ र समर्थनको हामी अपेक्षा गर्छौँ।
पृथ्वी रहोस्, पृथ्वी रहन्जेलसम्म नेपाल रहोस्।
र तपाईँहरूले घाँस काटेर पठाउनु भएको घाँसलाई हामी एक पैसा दुई पैसालाई पनि एउटा सही सदुपयोग गरेर समाज र समाजको लागि, नगरपालिकाको लागि, प्रदेशको लागि र सङ्घको लागि भनेर हामी त्यो गर्नेछौँ। हामी त एउटा योजना मात्रै गर्ने, यसो गरौँ है भन्ने मात्रै हो, पुर्याउने तपाईँहरू हो होइन। त्यसो हुनाले तपाईँहरूको साथ र समर्थनको अत्यन्तै जरुरी छ। अब तबसम्म जबसम्म यो देशले आफू हिँड्न सक्दैन, देशले आफू सोच्न सक्दैन, देशले आफू चाहिँ आफैले चाहिँ देशको प्रधानमन्त्री बनाउँदैन, आफैले चाहिँ राष्ट्रपति बनाउन सक्दैन, आफैले मन्त्रीहरू बनाउन सक्दैन, तबसम्म चाहिँ यहाँहरूको साथ र समर्थन चाहिन्छ। हिजो पनि रिमिटेन्स चलेको देश हो होइन, आज पनि रिमिटेन्स चलिरहेछ। तपाईँहरू जस्तो व्यक्तिले जसले चाहिँ आफ्नो घाँस काटेर पठाएर गरिरहनु भएको छ, त्यसो हुनाले यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।